सूचनाको आधार खबर संसारको समाचार।
उपत्यका अपराध अनुसन्धान महाशाखाले उपत्यकाका विभिन्न ठाउँबाट चोरी र विस्फोटको अभियोगमा पक्राउ परेका ५ जना अभियुक्तलाई आज सार्वजनिक गरेको छ। महाशाखाले धादिङका २३ वर्षीय सन्तोष लामा र मकवानपुरका आइते बाउल लामालाई जेष्ठ २६ गते पक्राउ गरेको हो। निजहरूको साथबाट प्रहरीले रिभल्भर एक थान र त्यसमा प्रयोग हुने गोली ६ राउन्ड, खुकुरी एक थान लगायतका सामानहरूसहित पक्राउ गरेको थियो। साथै महाशाखाले अमेरिकी नागरिक इयान बेकरको डेराबाट जेठ ४ गते बरामद गरेका वन्यजन्तुको अङ्ग लगायतका पुरातात्विक वस्तु १०० वर्षभन्दा पुराना भएको पाइएको र थप अनुसन्धान भइरहेको बताएको छ। त्यस्तै जेठ ९ गते बौद्धमा भएको विस्फोटका ३ अभियुक्तहरूलाई पनि आज नै महाशाखाले सार्वजनिक गरेको छ। प्रहरीले काभ्रेका ३३ वर्षीय मनुमान तामाङ, रामेछापका ३८ वर्षीय सुन्दर योन्जन र काभ्रेकै ३७ वर्षीय तीर्थबहादुर योन्जनलाई बम बनाउन प्रयोग गरिने तार, कालो टेपले बेरेको ब्याट्री ६ थान, प्रेसर कुकरका अवशेषसहित पक्राउ गरेको थियो। उनीहरू सङ्घीय तामाङशालीन स्वायत्त परिषदसँग आबद्ध रहेको महाशाखाको भनाइ छ। कृष्णचन्द्र पौडेल, खबर संसार .com।
सूचनाको आधार खबर संसारको समाचार।